Okay. Good morning to all. Today we are discussing about the description of family Cruciferae Brassica in semi-technical term. आज हामी फ्यामिली क्रुसिफेरी को बारेमा हामी स्टडी गर्छौँ र यो जो फ्यामिलीको डिस्क्रिप्सन छ त्यो केमा हुन्छ त सेमी टेक्निकल टर्ममा हुन्छ। यहाँ हामी जुन वर्डहरू छ त्यो वर्डको आधारमा चाहिँ फ्यामिलीलाई चाहिँ के गर्छौँ, डिस्क्राइब गर्छौँ। त यहाँ जो फ्यामिली जस्तो जो आज हामी फ्यामिली डिस्क्राइब गर्छौँ यो चाहिँ के हो त तोरीको फ्यामिली हो, हैन। यो प्लान्ट हामीले सबैले देखेका छौँ। त यो फ्यामिलीलाई कसरी डिस्क्राइब गर्ने, यो प्लान्टको चाहिँ रुटदेखि लिएर फ्लावर अनि त्यसपछि चाहिँ यसको फ्रुटसम्म हामीले के गर्नुपर्छ, डिस्क्रिप्सन गर्नुपर्छ। त्यसैलाई हामी के भन्छौँ, जुन डिस्क्रिप्सन छ त्यो के छ, सेमी टेक्निकल टर्ममा हुन्छ, वर्डहरूमा चाहिँ हुन्छ, वर्डको आधारमा हुन्छ। त्यसैले यसलाई हामी इन सेमी टेक्निकल टर्म भन्छौँ। So let us start. First of all यसको डिस्ट्रिब्युसनमा जाऊँ। डिस्ट्रिब्युसन कहाँ पाइन्छ त, त्यसले चाहिँ डिस्ट्रिब्युसन चाहिँ जनाउँछ। जस्तो okay, the family include 38 genera and 98 species are found in Nepal. They are distributed worldwide and mainly grow in temperate and cold parts, हैन। टेम्परेटमा पनि पाइन्छ, कोल्ड पार्ट्समा पनि पाइन्छ। Many species are cultivated for vegetable. अब म्याक्सिमम यसको जो कल्टिभेसन हुन्छ के को लागि हुन्छ त, भेजिटेबल पर्पोजको लागि हुन्छ, हैन। एन्ड ओइल यिल्डिङ सिड्स जुन तोरी तेलको लागि हुन्छ, हैन, त्यसको लागि जो सिडबाट चाहिँ तेल निकालिन्छ त्यो oil yielding seeds. And cosmetic production, certain plants are used in cosmetic products, त्यसमा पनि युज हुन्छ। Next point is the habit. त डिस्ट्रिब्युसनमा हामीले यति कुराहरू चाहिँ लेख्ने हो कि यो कहाँ पाइन्छ, हैन, कति जेनरा छ, कति स्पेसिस छ, हैन, यी कुराहरूलाई चाहिँ हामीले डिस्ट्रिब्युसनमा हेर्छौँ। र यसको पर्पोज के हो कल्टिभेसनको चाहिँ, त भेजिटेबल हुनसक्छ, ओइल यिल्डिङ सिड, हैन, ओइल यिल्डिङ पर्पोजको लागि हुनसक्छ या कस्मेटिक प्रोडक्ट्सहरूमा चाहिँ यो चाहिँ युज हुन्छ। ह्याबिट भनेको के हो? ह्याबिट भनेको प्लान्ट चाहिँ के छ, एनुअल प्लान्ट छ कि बाइनियल प्लान्ट छ कि पेरिनियल प्लान्ट छ, यो कुरा चाहिँ केमा आउँछ त, ह्याबिटमा चाहिँ आउँछ। So most of the plants are annual, biennial or perennial herbs and few species are small shrubs. Small shrubs हुन्छन्, हैन। हर्ब्स भनेको के? हर्ब्स भनेको स्टिम नहुने, हैन, जमिनभन्दा माथि चाहिँ के हुन्छ, लिफी स्ट्रक्चर हुन्छ, स्टिम एकदम विक हुन्छ। एनुअल प्लान्ट्सहरू हुन्छन्, यिनीहरूलाई चाहिँ हामी जनरली के भन्छ, हर्ब्स हुन्छ। अब मोर देन 2 to 3 इयर्सभन्दा बढी ग्रो गर्नेलाई हामी के भन्छौँ, श्रब्स भन्छौँ, जसमा चाहिँ के हुन्छ, स्टिम के हुन्छ, प्रेजेन्ट हुन्छ, हैन। Now next point is the root. अब रुटलाई कसरी डिस्क्राइब गर्ने त? त रुट कस्तो हुन्छ त, usually tap and branch. Tap root हुन्छ र ट्याप रुट पनि के हुन्छ, ब्रान्च हुन्छ। Tap root may also become modified. Certain प्लान्ट्सहरूमा के हुन्छ, त्यही ट्याप रुट मोडिफाइड भएर कुनैमा फ्युजिफर्म रुट भन्छौँ, कुनैमा नेपिफर्म भन्छौँ, कसैमा कोनिकल भन्छौँ, हैन। यस्ता खालको चाहिँ स्ट्रक्चरमा चाहिँ के हुन्छ, डेभलप भएको हुन्छ। These roots become swollen due to the storage of food. त हामीले सुरुमा जो रुटको डिस्क्रिप्सन पढेका थियौँ त्यहाँ जुन ट्याप रुटको चाहिँ मोडिफिकेसन थियो, फ्युजिफर्म, कोनिकल, हैन, नेपिफर्म, यो चाहिँ के हो त, कस्तो छ त्यो टर्म हामीले यसमा चाहिँ बुझ्नुपर्छ। त यसमा के छ, tap root and branch. Tap root may also become modified. अब सर्टेन केसेसमा यो चाहिँ मोडिफाइड भएर के होला, फ्युजिफर्म हुनसक्छ या नेपिफर्म हुनसक्छ या कोनिकल हुनसक्छ है। अब स्टिममा जाऊँ। स्टिम कस्तो छ त? त stem is generally commonly herbaceous, erect, cylindrical, hairy, initially reduced but elongates after vegetative growth and forms floral shoot. Stem is very much condensed, एकदम छोटो हुन्छ स्टेम। जस्तो रेडिसमा हेरौँ, रेडिसमा के छ, स्टेम एकदम के छ, रिड्युस छ, हैन, धेरै चाहिँ एलोङ्गेटेड छैन, इरेक्ट हुन्छ। अब के हुन्छ, गोलो छ भने सिलिन्ड्रिकल भनौँला, यसमा हेयर प्रेजेन्ट छ भने हेरी सिलिन्ड्रिकल भन्छौँ, हैन।
यो चाहिँ स्टेम चाहिँ के हुन्छ, प्रेजेन्ट हुन्छ क्रुसिफेरी फ्यामिलीमा चाहिँ। लिफ हेर्ने हो भने रेडिकल छ, cauline, simple, alternate, petiolate, sessile, exstipulate, hairy, lyrate, unicostate, reticulate venation हैन। युनिक। अब यहाँ चाहिँ रेडिकल लिफ भनेको के हो त? रेडिकल सिड, यो सिड छ, यो सिड चाहिँ अब ग्रो गरेपछि के हुन्छ, यसरी सुरुमा जो लिफी स्ट्रक्चर देखिन्छ त्यसलाई हामी के भन्छ, रेडिकल लिफ भन्छौँ। लेटर अन जो लिफ हुन्छ, लेटर अन जो स्टेमबाट लिफ आउँछ, यो दुई किसिमले चाहिँ आउँछ। त अब स्टेममा डाइरेक्टली एट्याच एउटा लिफ हुन्छ, स्टेमबाट ब्रान्च आएर त्यसपछिको लिफ अर्को एउटा कन्डिसन हो। भनेपछि यहाँ एउटा कलाइन छ, अर्को के छ, रेमल छ। यदि स्टेमबाट लिफ आइरहेछ भने त्यो रेमल भयो, डाइरेक्टली चाहिँ मेन स्टेममा लिफ आइरहेछ भने त्यो के भयो, कलाइन भयो, कलाइन। त यहाँ के छ, स्टेम के लिफ कस्तो छ, कलाइन हैन। लिफ सिम्पल, लिफ सिम्पल कुन बेला भन्छौँ हामी, यदि लिफ चाहिँ एउटा यो चाहिँ लिफ के हो त, सिम्पल लिफ हो। अब यसैले कम्पाउन्ड लिफ बनाउनु पर्यो। यो लिफ चाहिँ के होला, यो कम्पाउन्ड। ओके, त हामी कुरा गर्दै थियौँ लिफको। त लिफमा जुन कलाइन कन्डिसन छ, कलाइन भनेको मेन स्टेमबाट चाहिँ के हुने, लिफ एराइज हुने, यस्तो कन्डिसनलाई कलाइन भन्छौँ। सिम्पल लिफ, यो सिम्पल लिफ हो है। यही लिफ चाहिँ यदि डिभाइडेड भएको छ भने त्यसलाई हामी कम्पाउन्ड भन्छौँ। अल्टरनेट भनेको स्टेममा चाहिँ जस्तो यो लिफ यहाँ छ, अर्को लिफ त्यसको अलि माथिबाट चाहिँ बट अपोजिट साइडबाट यसरी आइरहेको छ भने अल्टरनेट हो। अनि यदि लिफमा पेटियोल छ भने पेटियोलेट भन्छौँ। यदि यो के हो त, पेटियोल हो, त यहाँ लिफ छ, लिफी स्ट्रक्चर होइन लिफको चाहिँ, त यो चाहिँ के हो त, पेटियोल हो। अनि सेसाइल, सेसाइल भनेको पेटियोल अब्सेन्ट हुने। एक्स स्टिपुलेट, एक्स स्टिपुल भनेको लिफमा चाहिँ बेसमा चाहिँ सानो चाहिँ लिपी स्ट्रक्चर छ भने त्यो स्टिपुलेट हो, यसमा हुँदैन, त्यही भएर एक्स स्टिपुलेट। हेरी भनेको लिफमा हेयर लाइक स्ट्रक्चर छ भने हेरी भयो। लाइरेट, लाइरेट यसको चाहिँ के हो त, कन्डिसन हो, कस्तो खालको चाहिँ लिफको सेप बन्छ त्यो खालको चाहिँ के अरे लाइरेट भन्छ। अनि अर्को चाहिँ युनिकस्टेट भेनेसन्स, युनिकस्टेट भेनेसन भनेको लिफ छ, लिफमा यो चाहिँ के हो त, मिडरिब, मिडरिबमा चाहिँ यो चाहिँ के छ, भेनहरू चाहिँ प्रेजेन्ट छ, त यो के भयो, युनिकस्टेट भेनेसन भयो। यदि मिडरिब एउटा चाहिँ रेटिकुलेट भेनेसनमा चाहिँ मिडरिबहरू दुईवटा मेन मिडरिब छ, त्यसपछि भेनेसन छ भने यो बाइकस्टेट हुन्छ होइन, मल्टिकस्टेट जान्छ, युनिकस्टेट पछि मल्टिकस्टेट हुन्छ। त्यसो कारण यहाँ के चाहिँ एउटा सिङ्गल मिडरिब छ, त्यसबाट चाहिँ के आएको छ, भेन्सहरू आएको छन्, यो युनिकस्टेट भेनेसन भयो। अर्को रेटिकुलेट युनिकस्टेट रेटिकुलेट भेनेसन हो। रेटिकुलेट भनेको छरिएको होइन, यो लिप छ, लिपमा चाहिँ भेन यसरी चाहिँ भेन्सहरू चाहिँ प्रेजेन्ट छ भने यो रेटिकुलेट भेनेसन चाहिँ भन्छौँ। अब नेक्स्ट पोइन्टमा जाऊँ। लिपपछि फ्लोरल करेक्टर, फ्लोरल करेक्टरमा के छ त अब कुरो? त फ्लोरल करेक्टरमा चाहिँ इन्फ्लोरेसेन्स, अब इन्फ्लोरेसेन्सको कुरा गरौँ। इन्फ्लोरेसेन्स रेसिमोज, जनरली रेसिमी भन्छौँ। अब यो रेसिमोज के हो त, हामीले कसरी बुझ्ने रेसिमोजलाई चाहिँ? यदि टर्मिनल बड कन्टिन्यू ग्रो भइरहेछ र यसले चाहिँ ग्रो हुने क्रममा नै के दिन्छ, फ्लावरहरू दिन्छ होइन, यहाँ फ्लावर दिन्छ, यसरी फ्लावर दिँदै जान्छ, यो के भयो, रेसिमोज टाइपको भयो। र यहाँ के भयो त, अब एट the and यसरी फ्लावरहरूको हामी चाहिँ के गर्छौँ, ग्रुप देख्छौँ। त यो रेसिमोज टाइपको भयो। यदि ग्रोइङ पोइन्ट नै फर्स्ट फ्लावरमा कन्भर्ट हुन्छ, त्यसपछि नेक्स्ट फ्लावर, त्यसपछि नेक्स्ट फ्लावर, त्यसपछि यताबाट बड आउँछ त्यो फ्लावर। यसरी चाहिँ यसमा टर्मिनल बड फ्लावरमा कन्भर्ट हुँदैन। यसमा चाहिँ के हुन्छ, टर्मिनल बड फ्लावरमा कन्भर्ट हुन्छ। त्यो भनेको के हो त, साइमोज। साइमोजमा के हुन्छ, terminal bud convert into the flower. रेसिमोजमा के हुन्छ, terminal bud continue to growth but it gives laterally flower. त यसको ओल्ड फ्लावर, यो रेसिमोजमा चाहिँ ओल्ड फ्लावर कुन हुन्छ त, यो फ्लावर ओल्ड हुन्छ। तर साइमोजमा के हुन्छ, जो यो फ्लावर छ यो के त सुरुको आएको फ्लावर हो भन्ने कुरा बुझाउँछ हैन। त अब यहाँनिर चाहिँ ओल्ड फ्लावर, त ओल्ड फ्लावर यहाँनिर हुन्छ, अरू बाँकी न्यू फ्लावरहरू यसरी later on growth from the main axis, यसरी चाहिँ ओल्ड फ्लावर चाहिँ हुन्छ। अनि त्यसपछि चाहिँ यो त इन्फ्लोरेसेन्स भयो, पुरा फ्लावरको ग्रुप कसरी आइरहेछ भन्ने कुरा हामीले यसबाट बुझ्यौँ। त्यसपछि फ्लावरमा जाउँ। मेन एउटा फ्लावरलाई हामीले हेर्ने हो भने फ्लावर कस्तो हुन्छ, इब्र्याक्टिएट हुन्छ, ब्र्याक्ट चाहिँ अब्सेन्ट हुन्छ। भनेपछि यो मेन एक्सिसबाट फ्लावर या त फ्लावर प्रेजेन्ट छ है, त यहाँनिर लिफी स्ट्रक्चर छैन भन्ने कुरा बुझायो इब्र्याक्टिएटले। अर्को प्याडिसिलेट, प्याडिसिलेट भनेको फ्लावर, यो फ्लावर छ भने यहाँनिर जुन स्मल एक्सिस छ त्यो एक्सिसलाई के भन्छ, प्याडिसेल भन्छौँ। जसरी लिफमा प्याटियल हुन्छ त्यसै गरी फ्लावरमा के हुन्छ, प्याडिसेल हुन्छ। अब कम्प्लिट हुन्छ, कम्प्लिट भनेको के हो, यसमा सेपल्स, पेटल्स अनि androecium, gynoecium all parts are present. Actinomorphic भनेको फ्लावर गोलो हुन्छ र यसलाई इक्वली पार्ट्स हामी डिभाइड गर्न सक्छौँ। रेयरली जाइगोमर्फिक भनेको जाइगोमर्फिक फ्लावर चाहिँ हुँदैन। बाइसेक्सुअल भनेको मेल र फिमेल फ्लावर के हुन्छ, प्रेजेन्ट हुन्छन्। टेट्रामरस भनेको सेपल्स 4 पेटल्स 4, चार चारवटा सेपल पेटल छ भने टेट्रामेरस। क्रुसिफर्म, अब यो क्रुसिफर्म भनेको के हो भने यदि यो जुन यस्तो किसिमको स्ट्रक्चर बन्छ, यो चाहिँ पेटल्सहरूको जो एरेन्जमेन्ट छ, यो जो स्ट्रक्चर देखिरहेको छ यो स्ट्रक्चर केमा मात्र के, यो स्ट्रक्चरलाई के भन्छ, क्रुसिफर्म भन्छौँ। या फेरि चाहिँ अब यो प्यापिलिनेसी अनि अर्को चाहिँ के अरे, अर्को चाहिँ के छ, यदि पेटल्सहरू होइन चाहिँ यसरी एरेन्जमेन्ट छ भने यो प्यापिलिनेसी चाहिँ होइन, अब रोज फ्लावरको एक खालको एरेन्जमेन्ट हुन्छ, त्यहाँ हरेक पेटलहरू एक आपसमा चाहिँ के हुन्छ एकदम कम्प्याक्टली एरेन्ज हुन्छ। त यो चारवटा पेटल्सहरू एकदम इन्डिभिजुअल भएर जुन सेप दिन्छ त्यो क्रुसिफेरिफर्म। अर्को हाइपोगाइनस भनेको के हो, ओभरी सुपेरियर, यानि चाहिँ यहाँ ओभरी छ, ओभरीको मुनिबाट अल फ्लोरल पार्ट्सहरू आउँछ, ओभरी जहिले पनि माथि हुन्छ, त्यो भने हाइपोगाइनस, गाइनसको मुनिबाट आयो भन्ने कुरो बुझाउँछ। र यसको अर्को अल्टरनेटिभ टर्म के हो त, ओभरी सुपेरियर पनि हो। क्यालिक्स सेपल्स 4 हुन्छ, चारवटा सेपल्सहरू हुन्छन्, पोलिसेपलस हुन्छन्, सबै अलग अलग हुन्छन्, युनाइटेड हुँदैनन्, they may be sorry they are separated. Arrange in two whorl भने चाहिँ दुईवटा होर्लमा चाहिँ प्रेजेन्ट हुन्छन् सेपल्सहरूको चाहिँ, एउटा आउटर होर्ल हुन्छ सेपलको चाहिँ होइन, सेपलको चाहिँ मान्नुहोस् यो फ्लावर छ भने यो दुईवटा सेपल्स बाहिरबाट, त्यसपछि अर्को अलि माथिबाट चाहिँ दुईवटा सेपल्स भित्रबाट, र त्यसपछि चाहिँ यहाँनिर के गाइनोसियम छ, गाइनोसियम चाहिँ एन्ड्रोसियम चाहिँ त्यसपछि चाहिँ यसरी चाहिँ प्रेजेन्ट हुनसक्छ। त्यही भएर सेपल्स 4, सेपल्सहरू चाहिँ दुईवटा रोमा हुन्छ, पहिला आउटर दुईवटा सेपल हुन्छ, त्यसपछि अलिक भित्र गएर दुईवटा हुन्छ। इम्ब्रिकेट एस्टिभेसन, इम्ब्रिकेट एस्टिभेसन भनेको के हो त, इम्ब्रिकेट एस्टिभेसनमा के हुन्छ, यो चाहिँ दुईवटा सेपल बाहिर दुईवटा सेपल भित्र, यस्तो खालको जो एस्टिभेसन बन्छ सेपल्सहरूको इम्ब्रिकेट एस्टिभेसन भन्छौँ। इन्फेरियर भनेको सेपल्सहरू भित्रतिर चाहिँ यसरी फर्केका, त्यसलाई इन्फेरियर भन्छौँ। यदि त्यो बाहिरतिर हुन्थ्यो भने एक्सटेरियर भन्थ्यो त्यसलाई हामी होइन। Next point is the corolla. अब कोरोला के छ त, कोरोला पेटल्स 4, चारवटा पेटल्सहरू चाहिँ प्रेजेन्ट हुन्छ। पोलिपेटलस कन्डिसन छ, क्रुसिफेरिफर्म हुन्छ होइन, पेटल्सहरूको पनि अल्टरनेट विथ सेपल्स, सेपल्सहरूसँग अल्टरनेट हुन्छ, यानि कि जस्तो यो सेपल्सहरू चारवटा ग्रुप छ। अब पेटल्स कहाँ होला त, यो सेपल्स दुईवटा सेपलको बिचमा पेटल्सहरू प्रेजेन्ट छ, यो अल्टरनेट विथ के भन्छौँ हामी, सेपल्स भन्छौँ। अनि अर्को चाहिँ एस्टिभेसन हाल्भेट अर इम्ब्रिकेट भन्छ। भाल्भेट एस्टिभेसन या इम्ब्रिकेट एस्टिभेसन भनेको के हो?
त कोरोलामा जो भाल्भेट या के अरे इम्ब्रिकेट एस्टिभेसन छ, यसको मिनिङ के राख्छ त भन्दाखेरि यहाँ चाहिँ भाल्भेट भनेको अलग सेपरेट अलग अलग चाहिँ पेटल्सहरू हामी जोडेको देखाउँदैन भने त्यो भाल्भेट एस्टिभेसन भयो। इम्ब्रिकेट एस्टिभेसनमा यो ओभरल्यापिङ होइन छ भने त्यसलाई इम्ब्रिकेट एस्टिभेसन भन्छ। अनि एन्ड्रोसियममा जाउँ। एन्ड्रोसियम स्टामिन कति हुन्छ? 6वटा हुन्छ, यानि कि यहाँ 6वटा मध्ये 2 + 4 कन्डिसन हुन्छ। यो 2 + 4 कन्डिसन भनेको टेट्राडाइनामस, यानि कि दुईवटा चाहिँ आउटर रोमा चाहिँ साना हुन्छन्, दुई आउटर रोमा हुन्छन्, चारवटा चाहिँ इनर रोमा हुन्छन्, के हुन्छन्? लार्ज हुन्छन्। त्यस्तो कन्डिसन छ भने टेट्रा डाइनामस कन्डिसन भन्छौँ। त पोलिएन्ड्रस भने चाहिँ के अरे स्टामेनहरू चाहिँ एट्याच हुँदैनन्, यदि छुट्टै छ भने polyandrous androecium separate. Arrange in two whorl tetradynamous, arrange in two whorl tetradynamous condition. Tetradynamous is the main characteristic of this family. भनेपछि क्रुसिफेरी फ्यामिलीको एउटा मेन क्यारेक्टरिस्टिक फिचर भनेको के हो? टेट्राडाइनामस कन्डिसन हो। यानि कि एन्ड्रोसियम 2 + 4 कन्डिसनमा चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ भन्ने कुरा आउँछ। अर्को एन्थर कस्तो हुन्छ त? एन्थर चाहिँ के हुन्छ? बाइलोब स्ट्रक्चर हुन्छ हैन। एन्थर चाहिँ यहाँनिर चाहिँ एन्थर बाइलोब्ड हुन्छ, बेसिफिक्स्ड एन्ड इन्ट्रोज। बेसिफिक्स्ड भनेको के हो? बेसबाट चाहिँ त्यो फिलामेन्ट छ, यो एउटा स्टामेन छ, स्टामेनको चाहिँ यहाँ माथि चाहिँ एन्थर दुईटा लोब, त्यो भएर बाइलोब्ड भयो। अनि त्यसपछि यो जो फिलामेन्ट छ बेसमा चाहिँ के छ? एट्याच छ। किनभने यसको तिनवटा कन्डिसन हुन्छ, एउटा चाहिँ यो डर्सिफिक्स, बेसिफिक्स, एडनेट भन्ने कन्डिसन हुन्छ होइन। बिचोबिच पुरै चाहिँ गएको छ भने फिलामेन्ट चाहिँ दुईटै लोबको बिचोबिच माथिसम्मै छ भने त्यो चाहिँ के भयो? एडनेट कन्डिसन भयो। अब के छ यो बेसमा एट्याच छ, त्यही भएर बेसिफिक्स। अर्को इन्ट्रोज, इन्ट्रोज भनेको के छ? जुन एन्ड्रोसियमहरू छ पेटलभन्दा माथि, पेटलभन्दा मुनि भित्र नै हुन्छन्, बाहिर के हुन्छ? प्रेजेन्ट चाहिँ हुँदैनन्। यदि पेटलभन्दा के हुन्थ्यो लङ साइज हुन्थ्यो भने त्यसलाई के भन्ने? एक्सट्रोज भन्ने। ओके, गाइनोसियम बाइकार्पेलरी टु कार्पेल्सहरू प्रेजेन्ट हुन्छ, सिनकार्पस दुइटै जोडिएका हुन्छन्। ओभरी सुपेरियर, ओभरी के हुन्छ? माथि हुन्छ, त्यसको मुनिबाट चाहिँ फ्लोरल पार्ट्सहरू आएका हुन्छन्। युनिलोक्युलर, एउटा मात्रै के हुन्छ? लोक्युल हुन्छ होइन, च्याम्बर हुन्छ, but becomes bilocular due to the development of false septum. बिचमा चाहिँ एउटा सेप्टम जस्तो हुन्छ, तर त्यो सेप्टम के हुन्छ? सेप्टम जस्तो हुने भयो, सेप्टम हुने भएन, त्यही भएर फल्स सेप्टमले दुईवटा च्याम्बर जस्तो देखिन्छ। अर्को चाहिँ पेराइटल प्लेसेन्टेसन, पेराइटल प्लेसेन्टेसन हुन्छ। हामी यदि यसमा हेऱ्यौँ भने के हुन्छ त? के अरे साइडबाट एट्याच भएको देख्छौँ त्यो प्लेसेन्टेसन, पेराइटल एक्जाइल होइन, यो हुनसक्छ। अरू स्टाइल कस्तो हुन्छ त? स्टाइल के हुन्छ? सर्ट हुन्छ, स्टिगमा क्यापिटेट हुन्छ। जस्तो यदि हामीले हेऱ्यौँ भने फिमेल गाइनोसियमको पार्ट हेऱ्यौँ भने यो तिनवटा पार्ट छ, जस्तो ओभरी छ, स्टाइल छ र यो स्टिगमा छ। भनेपछि यो स्टिगमा के हुन्छ? क्यापिटेट हुन्छ होइन, यस्तो खालको चाहिँ स्टिगमा प्रेजेन्ट हुने भयो। अब यो स्टाइल कुन के छ? एकदम सानो छ, सर्ट छ होइन, धेरै लङ चाहिँ स्टाइल चाहिँ प्रेजेन्ट हुँदैन। स्टिगमा के हुन्छ त? क्यापिटेट हुन्छ। नेक्स्ट पोइन्ट फ्रुट के हुन्छ त? जुन तोरीमा चाहिँ जुन खालको लामो चाहिँ जुन हामी के देख्छौँ त? यसको फ्रुट देख्छौँ, त्यसलाई के भन्छ त? सिलिक्वा भन्छ है, सिलिक्वा। यसको फ्लोरल जो फर्मुला छ इबिआर, यो भनेको के हो? ई ब्राकेट, ब्राकेट छैन भन्ने कुरा हुन्छ। अर्को चाहिँ यहाँनिर चाहिँ के छ त? एक्टिनोमर्फिक सिम्बल हुन्छ। जुन सेपल्स 2 + 2 भनेको छ, त्यो 2 + 2 कन्डिसन भनेको दुईवटा बाहिर रोमा दुईवटा भित्र, पोलिसेपलस कन्डिसन। पेटल्स कति? 4, एन्ड्रोसियम 2 + 2 कन्डिसन, 2 + 2 होइन, यहाँ 2 + 4 कन्डिसन हो। त 2 + 4 भनेको के हो त? टेट्राडाइनामस कन्डिसन होइन। अनि गाइनोसियम 2 ओभरी सुपेरियर, यहाँ तल चाहिँ हामीले के लाउनुपर्छ? एरो लाउनुपर्छ। Bicarpellary syncarpous and ovary superior. इक्जाम्पलमा चाहिँ हामीले यसको इक्जाम्पल हेऱ्यौँ भने के के आउँछन् त? कुन कुन प्लान्ट्स आउने भयो? ब्रासिका क्याम्पेस्ट्रिस तोरी, ब्रासिका ओलेरेसिया काउली, अर्को ब्रासिका ऱ्यापा गाँठे मुला भन्छ, अनि अर्को ब्रासिका निग्रा, काली तोरी भन्छ। अर्को रेफेनस स्याटिभस, मुला जसलाई हामी भन्छौँ। यी चाहिँ प्लान्टहरू चाहिँ के आउँछ, फ्यामिली क्रुसिफेरीमा चाहिँ आउँछ। अब लास्टमा हाम्रो के रह्यो भने फ्लोरल डायग्राम। फ्लोरल डायग्राम हामीले कसरी स्केच गर्न सक्छौँ त? हामीसँग फ्लोरल फर्मुला छ। त फ्लोरल फर्मुला के थियो? EBR, ebracteate, actinomorphic, sepals 2 + 2, अनि petals 4, androecium 2 + 4, 2 + 4, and gynoecium bicarpellary syncarpous, ovary superior। त यो आधारमा हामी फ्लोरल डायग्राम ड्र गर्नुपर्छ। त फर्स्ट हामीले के ड्र गर्छौँ? Mother axis. Mother axis पछि चाहिँ अब हाम्रो के भयो? सेपल्सहरू। त सेपल्सहरू यसरी के भनेको छ? 2 + 2 कन्डिसन छ भने दुईवटा दुईवटा के अरे रोमा होला। यसरी चाहिँ के हुने भयो? यो चाहिँ हैन दुईवटा भयो। त अर्को रोमा के होला? दुईवटा दुईवटा सेपल्स। त किनकि यहाँ इम्ब्रिकेट एस्टिभेसन भनेको छ हामीले, पोलिसेपलस छ, त्यही भएर एट्याच फर्म हुने भएन। अब चाहिँ सेपल्सहरू कति? चारवटा छ, त्यही भएर एउटै रोमा प्रेजेन्ट होला। अल्टरनेट भनेको छ हामीले, अल्टरनेट प्रेजेन्ट छ, अल्टरनेट प्रेजेन्ट। त यो सेपल्सहरू भयो। त्यसपछि एन्ड्रोसियम 2 + 4, त 2 + 4 के होला? दुईवटा के छ एन्ड्रोसियम्सहरू चाहिँ बाहिरी घेरामा र चारवटा जो एन्ड्रोसियम छ भित्री घेरामा चाहिँ के हुन्छ? प्रेजेन्ट हुन्छ। चारवटा भयो। अनि यो चाहिँ के छ हाम्रो gynoecium, false septum, and this is the floral diagram of Cruciferae family. Okay, अब एकचोटि चाहिँ हामी यसको फिगर हेरौँ, के अरे यो मेन जुन प्लान्ट छ, प्लान्टमा चाहिँ यहाँ हाम्रो फिगर छ, यो फ्यामिलीलाई हेरौँ एकचोटि। ल यहाँ हामी देख्न सक्छौँ यो जुन फ्रुट देखिरहेको छ हामी यहाँ, यो फ्रुट कस्तो छ त? एकदम इलोङ्गेटेड सिलिन्ड्रिकल। त यो फ्रुटलाई के भन्छ? सिलिका भन्छ। अब पेटल्स हेर्नुहोस्, जुन पेटल्सहरू कतिवटा छ त? चारवटा छ, 1 2 3 4 है यो चाहिँ। अनि यहाँ चाहिँ के छ त? यो फ्रुट हामी यहाँ देखिरहेका छौँ। फ्रुट चाहिँ फ्लावर हेर्नुहोस्, फ्लावर के छ? टर्मिनल जो छ टर्मिनल ग्रो गर्छ कन्टिन्युसली। त यहाँ ओल्डेस्ट फ्लावरहरू चाहिँ यहाँ के छ? मुनि प्रेजेन्ट हुन्छ भने यङ्गर फ्लावरहरू के छ? एन्टिरियर साइडमा यहाँ के हुन्छ? प्रेजेन्ट हुन्छ। त यसरी चारवटा पेटल्स हुन्छ, चारवटा पेटल होइन। यो चाहिँ हामीले ओभरी देख्यो भने के छ त यहाँ फल्स सेप्टम, यसरी चाहिँ एक्जाइल प्लेसेन्टेसन हामी देख्न सक्छौँ। त यो जुन के छ तोरीको के छ प्लान्ट हो। Okay, so this is about the family Cruciferae.